ल, सम्पूर्ण साथीहरूलाई चाहिँ लाइभ कार्यक्रममा स्वागत छ। हामी पुनः उपस्थित भएका छौँ साथीहरू। हामीसँग 5 जना साथीहरू जोडिसक्नु भएको छ। पाँचैजना साथीहरूले लाइभलाई सेयर गरिदिनु होला। सबभन्दा पहिले आज त विशेष यो नेपाल कृषि सेवा समूहको माटो विज्ञान भन्ने जुन चाहिँ चौथो तहको नाप्रासको 29 गते चाहिँ इक्जाम हुँदैछ, परीक्षा हुँदैछ। त्यसको बारेमा हामीले चाहिँ कसरी अध्ययन गरेर जाने भन्ने विषयमा चाहिँ विशेष छलफल गर्नेछौँ साथीहरू। सम्पूर्ण साथीहरूलाई चाहिँ स्वागत गर्न चाहन्छु र सबै साथीहरूले एकपटक लाइभलाई सेयर गरिदिनुहोस् है। सबै साथीहरूले लाइभलाई सेयर गरिदिनुहोस्। सबै साथीहरूलाई चाहिँ लाइभमा चाहिँ स्वागत छ। आज विशेष हामी यो चाहिँ माटोको सिलेबसमा, सरी, यो माटोको चाहिँ जुन पाठ्यक्रम छ, सङ्घीय सरकारले चाहिँ सङ्घीय संरचना अनुसार लोकसेवा आयोगले माटो विज्ञानमा राखेको पाठ्यक्रमको अनुसार हामी चाहिँ पाठ्यक्रममा रहेर आधारित प्रश्नको बारेमा कस्तो प्रश्नहरू सोध्न सक्छ भन्ने विषयमा चाहिँ केही कुरा राख्नेछौँ साथीहरूको माझ। सबभन्दा पहिले लाइभलाई सेयर गरिदिनु पर्यो है साथीहरू। म पनि आएँ है त, 5 मिनट अलिक काम छ भन्नुभएको छ। हेलो हेलो भन्नुभएको छ। ल, सबैजनालाई चाहिँ स्वागत छ। ल, सुरु गरौँ साथीहरू। तपाईहरुले अब सुन्नुपर्ने हुन्छ किनभने मेरोमा अलि नेट चाहिँ कम चल्छ। तपाईहरुले एकदमै ध्यान दिएर सुन्नुहोस्। म चाहिँ सरसर्ती भन्छु, तपाईहरुको कमेन्टहरू एउटा पनि देखाइरहेको छैन साथीहरू। म चाहिँ सबभन्दा पहिले चाहिँ माटोको इक्जामको लागि कसरी जाने, कसरी दिने भन्ने कुराहरू चाहिँ तपाईहरुलाई चाहिँ मेरो अनुभवको आधारमा चाहिँ म तपाईहरुको सामु चाहिँ सेयर गर्न चाहन्छु। सबभन्दा पहिले इक्जाम दिने साथीहरूको हकमा है, यो चाहिँ विशेष यो माटो विज्ञानको 29 गतेको परीक्षा दिने परीक्षार्थीको लागि विशेष किसिमले आज चाहिँ त्यसै विषयमा हामी रहेर अध्ययन गर्छौँ, छलफल गर्छौँ। सबभन्दा पहिले इक्जाम दिने विद्यार्थीले के गर्नु पर्यो भने आफू इक्जाम दिन जानुभन्दा पहिले आफू आफ्नो चाहिँ आफूले लिनुपर्ने सबै सामग्रीहरू, जस्तै सामग्री भन्नाले अब कुन पेन प्रयोग गर्ने हो हैन, त्यो कुरा, अनि त्यसपछि आफ्नो प्रवेशपत्र लिएर चाहिँ इक्जाम सेन्टर कुन ठाउँमा छ सबभन्दा पहिले चाहिँ त्यो अघिल्लो दिनमै गएर सकभर इक्जाम सेन्टर हेर्दा चाहिँ राम्रो हुन्छ साथीहरू। पछिल्लो दिन इक्जाम हुने दिनमा नै इक्जाम सेन्टर कहिले चाहिँ फरक पर्न सक्छ, त्यसैले चाहिँ त्यो अघिल्लो दिनमै गएर तपाईहरुले इक्जाम सेन्टर हेर्नुपर्छ। त्यो हेऱ्यो भने तपाईहरुलाई धेरै सहज हुन्छ। अर्को कुरा के भने जब चाहिँ हामी इक्जाम हलमा उपस्थित हुन्छौँ त्यसपछि हाम्रो चाहिँ पहिलो पेपरमा चाहिँ त्यो जुन उत्तर पुस्तिका हुन्छ त्यो उत्तर पुस्तिकामा सबै विवरणहरू लेख्नुपर्ने हुन्छ है। त्यहाँ चाहिँ सबभन्दा पहिले चाहिँ विज्ञापन नम्बर हुन्छ है साथीहरू, त्यसपछि चाहिँ रोल नम्बर हुन्छ, त्यसपछि चाहिँ आफ्नो नाम हुन्छ, त्यसपछि बाउको नाम, आमाको नाम, त्यसपछि चाहिँ ठेगाना हैन, अनि त्यसपछि चाहिँ सेवा समूह कुन हो त्यो कुरा उल्लेख गर्नुपर्छ। पछि सबै कुराहरू प्रवेशपत्रमा हुन्छ साथीहरू, त्यो प्रवेशपत्रको कुराहरूलाई लेख्नुपर्ने हुन्छ। अर्को कुरा त्यसपछि हामी चाहिँ कुन कोटाबाट चाहिँ इक्जाम दिँदैछौँ है, अथवा खुल्ला हो कि समावेशी हो भने आरक्षण सिटहरूमा महिला हो कि है, जनजाति हो कि मधेसी हो कि, त्यो कोलममा चाहिँ तपाईहरुले चाहिँ गोलो लगाउनु पर्ने हुन्छ। त्यसमा चाहिँ विशेष ध्यान दिनुपर्छ। त्यो कोलमभन्दा त्यो चाहिँ जुन चाहिँ गोलो हुन्छ त्यो गोलोभन्दा चाहिँ बाहिर चाहिँ मसी चाहिँ आउनु हुँदैन। सकभर तपाईहरुले के गर्नु होला भने बाहिरबाट चाहिँ त्यो केर्ने गोलो लगाउने जुन चाहिँ बल्ब हुन्छ त्यसलाई चाहिँ बाहिरबाट केर्नु होला। बाहिरबाट गयो भने बाहिरबाट तपाईहरु सुरुबाट बाहिर रेखाबाट कोलमलाई कोर्नु भयो भने के हुन्छ भने भित्रैपट्टि आउँछ। यदि चाहिँ भित्रपट्टिबाट त्यो चाहिँ कोलमलाई केर्न लाग्नुभयो भने धेरै बाहिर पनि गइदिन सक्छ। त्यसैले चाहिँ सबभन्दा चाहिँ बाहिरी रेखाबाट चाहिँ भित्र चाहिँ गोलो लगाउने चाहिँ गर्नुपर्छ। अनि अर्को कुरा, जब त्यो चाहिँ सबै कुराहरू हामीले गरिसकेपछि छेउमा त्यो उत्तर पुस्तिकाको जुन छेउ हुन्छ त्यसमा कि भनेर ABCD भनेको हुन्छ कुनै ठाउँमा है, कुनै ठाउँमा केही भनेको हुन्न, कुनै ठाउँमा गोलो मात्रै हुन्छ। अब तपाईहरु सङ्घीय लोकसेवा आयोगको चाहिँ इक्जाम दिँदै हुनुहुन्छ भने त्यसमा के छ भने पक्कै पनि चारवटा चाहिँ गोलोहरू हुन्छ। त्यो गोलो तपाईले 1 2 3 4 है क्रमशः ए हो भने चाहिँ एमा गोलो लाइने, बी हो भने बीमा गोलो लाइने, सी हो भने सीमा गोलो लाइने, डी हो भने डीमा गोलो लाइने। तपाईको जुन चाहिँ एन्सर सिट दिन्छ त्यसमा चाहिँ कि भनेर टुप्पो माथि छेउमा हुन्छ, त्यो कुरा चाहिँ तपाईहरुले उल्लेख गर्नुपर्छ आफ्नो उत्तर पुस्तिकामा। अनि यदि चाहिँ त्यो उल्लेख गर्नु भएन भने तपाईले 49मा 50 क्वेसन मिलाए पनि तपाईको प्रश्न चेक हुँदैन। तपाईले चाहिँ कि अनिवार्य लेख्नुपर्छ, आफ्नो रोल नम्बर चाहिँ स्पष्ट लेख्नुपर्छ, त्यसपछि त्यो दिनको मिति, त्यसपछि विज्ञापन नम्बर अनि आफ्नो नाम प्रष्ट र रोल नम्बर लेख्नुभयो भने अरू चिज नलेखे पनि, अरू चिजलाई गलत भए पनि केही हुन्न साथीहरू। त्यसपछि किलाई चाहिँ अनिवार्य रूपमा चाहिँ लेख्नुपर्ने हुन्छ। त्यो गरिसकेपछि प्रश्नपत्रमा जानु पर्यो है। प्रश्नपत्रमा एकछिन चाहिँ हाम्रो सोच के हुन्छ भने प्रश्नपत्र आउन बित्तिकै हामीले चाहिँ एक नम्बर प्रश्नमा चाहिँ गइहाल्छौँ है साथीहरू। यसमा के गर्नु पर्यो भने हामीले सुरुमा चाहिँ लोकसेवाको निर्देशन भन्ने हुन्छ एउटा। लोकसेवाले प्रश्नपत्रमा के भनेको छ त माथि सुरुमा हेडिङ पढ्नुपर्छ। लोकसेवाले चाहिँ भन्न खोजेको के छ त्यो कुरा चाहिँ भन्नुपर्छ, त्यो कुरा चाहिँ बुझ्नुपर्छ है। अब धेरै साथीहरूको कमेन्ट नै आएको छैन मेरोमा है। म सबै साथीहरूलाई स्वागत गर्न चाहन्छु, सबैले चाहिँ लाइभलाई चाहिँ सेयर गरिदिनुहोस् अनि ध्यान दिएर मजाले सुन्नुहोस् है त। अनि अर्को कुरा के हो भने हाम्रो बानी के हुन्छ भने जतिखेर चाहिँ प्रश्नपत्र कतिखेर आउला कतिखेर आउला भन्ने चाहिँ मनमा चाहिँ लागेको हुन्छ। त्यो चाहिँ स्वाभाविक हो, सबै विद्यार्थीहरूलाई लाग्छ पनि। तर हामीले चाहिँ सबभन्दा पहिले प्रश्न हेर्नुभन्दा त्यसको माथि हेडिङमा चाहिँ के लेखेको छ हैन, त्यसले चाहिँ के भन्न खोजेको छ त्यो माथि लेखेको हुन्छ के है। जस्तै चाहिँ प्रश्नपत्रको माथिनिर अब के गोलो लगाउनुहोस् भनेको छ कि तलको प्रश्नहरू लेख्नुहोस् भनेको छ कि के भनेको छ, त्यो निर्देशन अनुसार मात्रै चल्नुपर्छ है साथीहरू। त्यसपछि चाहिँ हामीले प्रश्नतिर लाग्नुपर्छ। अनि प्रश्नतिर तपाईहरू सुरुमा तपाईहरूको उत्तर जुन चाहिँ एन्सर सिट हुन्छ त्यसमा चाहिँ तपाईहरूले एकछिन राम्रोसँग हेर्नुपर्छ। 1 देखि 50 सम्म अङ्क चाहिँ मिलेको छ कि छैन त्यो चाहिँ तपाईले राम्रोसँग अध्ययन गर्नुपर्छ। कुनै ठाउँमा के हुन्छ भने 1 2 3 4 5 6 7 8 9 9 10 नभएर 11 पनि भइदिएको हुनसक्छ, त्यो चाहिँ टाइप मिस्टेक हुनसक्छ। त्यसैले चाहिँ त्यसरी गर्यो भने चाहिँ तपाईहरूले पहिल्यै हेर्नुभयो भने सबै आफ्नो क्लियर भएको नभएको अनि प्रश्नमा छ कि छैन, प्रश्नमा सिरियल छ कि छैन, त्यो सबै हेर्नुभयो भने अनि चाहिँ इक्जाम चाहिँ बिग्रिँदैन जस्तो लाग्छ मलाई है, मेरो अनुभव अनुसार। त्यसपछि अर्को कुरा के हो भने तपाईहरूले इक्जाम दिँदाखेरि तपाईहरू अब चाहिँ प्रश्नपत्रतिर जानुभयो, प्रश्न नम्बर 1 को प्रश्न तपाईहरूलाई आएन ल है, आएन भने त्यो प्रश्नलाई चाहिँ प्रश्न कम्तीमा दुईचोटि पढ्ने बानी गर्नुहोस्, दुईचोटि पुच्छरसम्म नै पढ्ने, प्रश्नले हो भनेको छ कि होइन भनेको छ कि होइन, अनि त्यसको चाहिँ गुणहरू सोधेको छ कि प्रमुख भनेको छ कि सबैभन्दा प्रमुख भनेको छ कि मुख्य भनेको छ कि, यसको चाहिँ कम्तीमा चाहिँ प्रश्नलाई दुई पटक पढेर पढ्नुहोस् है। त्यसपछि चाहिँ प्रश्नलाई दुई पटक पढिसकेपछि प्रत्येक चारवटा अप्सनलाई पनि पढ्नुहोस्। समय चाहिँ हुन्छ साथीहरू, समय नपुग्ने भन्ने हुँदैन। चारवटा अप्सनलाई राम्रोसँग पढ्नुहोस्। जस्तै हाम्रो दिमागमा के हुन्छ भने राष्ट्रिय कृषि नीति भन्यो भने ए राष्ट्रिय कृषि नीति 2061 हो भनेर भनिदिन्छौँ, हामी चाहिँ 61 लगाइहाल्छौँ। राष्ट्रिय कृषि नीति कुन तलका मध्ये कुन मितिमा जारी भएको होइन भनेर पनि पछाडि सोध्या हुनसक्छ। अथवा हो भनेको भए त हाम्रो 61 मिल्थ्यो, होइन भनेको भए छ भने त तल अर्कै अप्सन हुनसक्छ।
त्यो भएर चाहिँ यस्ता कुराहरूमा चाहिँ साथीहरूले विशेष ध्यान दिनुपर्छ। र अर्को कुरा, कुनै पनि प्रश्न आएन भने, आफूलाई आउँदैन भने त्यो प्रश्नलाई चाहिँ तपाईँ छोडिदिनुहोस्। त्यसपछि चाहिँ तपाईँ अर्को प्रश्नतिर जानुहोस्, अर्को प्रश्न पनि आएन भने छोडिदिनुहोस्। त्यसपछि सबै प्रश्न तपाईँलाई नआउने भन्ने हुँदैन है। त्यसपछि चाहिँ अन्तिममा चाहिँ तपाईँले चाहिँ कुनै कुनै प्रश्नमा के हुन्छ भने तल माथि दिएको प्रश्नको एन्सर नै तल दिएको, तलको प्रश्नको उत्तर नै माथि दिएको, त्यस्तो प्रश्नहरू पनि दोहोरिएको हुन्छ साथीहरू। त्यो भएर चाहिँ यसमा चाहिँ विशेष ख्याल पुर्याउनुपर्छ तपाईँहरूले। आजको विशेष कुरा के भने अब माटोको इक्जाम चाहिँ कसरी दिने भन्ने हो। माटोमा चाहिँ विशेष गरेर सिलेबस पहिलो नम्बरमा के छ भने नेपालमा चाहिँ माटोको निर्माण प्रक्रिया, माटोको परिचय र माटो सम्बन्धी जानकारी यति पढ्नुपर्छ साथीहरू। यसमा के भनेको हो भने माटोको परिभाषा भनेको माटोमा चाहिँ विभिन्न किसिमका खनिज पदार्थहरू, हावा, पानी हैन, प्राङ्गारिक पदार्थ, कार्बनिक पदार्थहरू यिनीहरू मिलेर चाहिँ माटो बन्छ है साथीहरू। अनि अर्को कुरा माटोमा चाहिँ यिनीहरू भनेको खनिज पदार्थ सबभन्दा बढी हुन्छ, 45% हुन्छ, हावा र पानी चाहिँ 25-25% हुन्छ र प्राङ्गारिक पदार्थ चाहिँ 5%, जसलाई चाहिँ कार्बनिक पदार्थ पनि भनेर भन्ने गरिन्छ साथीहरू। यो कुरा चाहिँ तपाईहरुलाई यहाँबाट चाहिँ एउटा प्रश्न आउन सक्छ, यो चाहिँ सम्भावित प्रश्न हो। अर्को कुरा के हो भने साथीहरू, यो चाहिँ माटो चाहिँ विशेष गरेर यो दुईटा किसिमको स्रोत हुन्छ माटोको। एउटा चाहिँ यो चाहिँ पैतृक पदार्थहरू, चट्टानहरू खिएर बनेको माटो हुन्छ है, जसलाई चाहिँ खनिज माटो भनिन्छ है। त्यसपछि जीवजन्तु वनस्पतिहरू सडेगलेर बनेको माटोलाई चाहिँ यो चाहिँ प्राङ्गारिक पदार्थ भनिन्छ है साथीहरू। नेपालमा पाइने माटो चाहिँ कुन किसिमको हो भन्यो भने तपाईहरुले चाहिँ खनिज प्रकारको माटो हो। नेपालमा चाहिँ सबभन्दा बढी पाइने माटो भनेको खनिज प्रकारको माटो हो। माटोको चाहिँ दुईटा स्रोतहरू रहेको छ साथीहरू है, एउटा चाहिँ खनिज र एउटा चाहिँ प्राङ्गारिक, जसलाई चाहिँ कार्बनिक पनि भनेर भनिन्छ। अर्को कुरा के हो भने अनि भौगोलिक हिसाबमा चाहिँ नेपालको माटोलाई कति भागमा विभाजन गरिएको छ भनेर आयो भने चाहिँ क्वेसन यसमा चाहिँ 5 हुन्छ फेरि है साथीहरू। भूगोलको हिसाबमा चाहिँ नेपालको माटोलाई कति भागमा विभाजन गरिएको छ भन्यो भने चाहिँ 5 हुन्छ है। माटोको चाहिँ स्रोत अर्थात् चाहिँ माटोको चाहिँ प्रकारहरू कति किसिमको छ भनेर यसरी चाहिँ तपाईहरुलाई सोध्यो भने यो चाहिँ दुईटा छ, एउटा चाहिँ खनिज माटो र एउटा प्राङ्गारिक माटो। अर्को कुरा धरातलीय हिसाबमा चाहिँ नेपालको माटोलाई 5 भागमा बाँडिएको छ साथीहरू है। त्यसपछि यसलाई के भन्छ भने पागो माटो भन्छ। पागो माटो भनेको चाहिँ यो नदी नालाहरू, त्यसपछि चाहिँ पहाडमा वर्षा हुन्छ, त्यो वर्षाले चाहिँ बगाएर थुपारेको माटो हो। जसमा के भन्छ भने यो माटो कुन ठाउँमा पाइन्छ भने तराईदेखि भित्री मधेसको एरियामा, किनभने माथितिर तलतिरको भाग चाहिँ एकदमै सम्म हुन्छ, माथितिरबाट चाहिँ अम्लीय वर्षाको कारण हैन, हिमाली क्षेत्रमा हिमपातको कारणले बगेर आएको माटो हो। यसमा चाहिँ विशेष गरेर धान खेती चाहिँ राम्रो हुन्छ है साथीहरू। अनि त्यसपछि बलौटे माटो है, त्यसपछि बलौटे माटो भनेको चाहिँ खेतीपातीको लागि त्यति चाहिँ उपयुक्त हुँदैन यो माटो है साथीहरू। त्यसपछि चाहिँ रातो माटो भन्ने हुन्छ साथीहरू। यहाँबाट चाहिँ तपाईँले एउटा क्वेसन सोध्न सक्छ, रातो माटोमा कुन तत्त्व बढी पाइन्छ भनेर सोधिन सक्छ है। रातो माटोमा चाहिँ फलाम तत्त्व चाहिँ सबभन्दा धेरै पाइन्छ साथीहरू। यो कुरा चाहिँ तपाईँले यहाँबाट चाहिँ सोध्न सक्छ प्रश्न। अनि अर्को कुरा के छ भने साथीहरू, अनि तलैया माटो भन्ने हुन्छ। तलैया माटो भनेको के हो भने तलैया माटो भनेको यो चाहिँ हाम्रो चाहिँ उपत्यकाहरूमा पाइने, यो चाहिँ पोखराको उपत्यकाहरूमा, काठमाडौँको उपत्यकाहरूमा, जुन चाहिँ उपत्यकाहरूको ठाउँमा पाइने माटोलाई तलैया माटो भनिन्छ है। अर्को कुरा के भन्छ भने हिमाली माटो भनेको हिमालमा पाइने माटो है साथीहरू, जुन चाहिँ एकदमै के हुन्छ, क्षारीय हुन्छ है। अनि अर्को कुरा यहाँबाट तपाईँहरूलाई सोध्न सक्ने प्रश्न भनेको के हो भने नेपालको पहाडी क्षेत्रको माटो कुन प्रकारको रहेको छ भन्यो भने चाहिँ तपाईँले अम्लीय हान्नुहोला। त्यसपछि तपाईँलाई हिमालको माटो कस्तो प्रकारको रहेको छ भन्यो भने क्षारीय हान्नुहोला। त्यसपछि तराईको माटो कुन प्रकारको रहेको छ भन्यो भने त्यसपछि तपाईँले चाहिँ तटस्थ भनेर हान्नुपर्ने हुन्छ है। अर्को कुरा के भने सबैभन्दा क्षारीय माटो कुन ठाउँको रहेको छ भनेर जिल्ला सोध्यो भने चाहिँ झापाको रहेको छ साथीहरू 85% हैन। त्यसपछि चाहिँ कैलालीको चाहिँ 19% रहेको छ। अर्को कुरा सबैभन्दा क्षारीय माटो चाहिँ यो चाहिँ जोमसोम मुस्ताङ जिल्लामा सबभन्दा चाहिँ देशकै क्षारीय माटो सबैभन्दा बढी पाइने ठाउँ भनेर भनिएको छ है साथीहरू। अर्को कुरा तपाईँलाई माटोमा सोध्ने, यो बुदामा रहेर सोध्ने प्रश्न भनेको के हो हुनसक्छ भने नेपालमा चाहिँ माटो दिवस कहिलेबाट मनाउन थालियो भनेर चाहिँ यो सोधिन सक्छ है। अर्थात् नेपालमा हाल कतिौँ माटो दिवस मनाइयो है, अर्थात् यो नआएर नेपालमा चाहिँ माटो दिवस कहिले मनाइन्छ भनेर चाहिँ यतिवटा क्वेसनहरू सोध्न सक्छ यहाँबाट साथीहरू है।
2012 सालबाट, विक्रम सम्वत 2012 सालबाट विश्व माटो दिवस मनाउन थालिएको हो साथीहरू है। यसलाई चाहिँ 2012लाई चाहिँ सनमा लिने भए माइनस चाहिँ 57 गर्नु होला है, त्यसपछि चाहिँ सनमा आइहाल्छ। यो विक्रम सम्वत 2012 सालबाट विश्व माटो दिवस मनाउन थालिएको हो। ए सरी, 12 भनेपछि सन् होला, सन्। अनि त्यसपछि हाल चाहिँ 2077 डिसेम्बर 5 मा चाहिँ साथीहरू 9 माटो दिवस चाहिँ मनाएको छ, जसको नारा यो चाहिँ सजीव माटो जैविक विविधता संरक्षणको बाटो भन्ने रहेको छ साथीहरू है। यो कुरा चाहिँ तपाईहरुले जान्नुपर्ने हुन्छ। अर्को कुरा तपाईहरुलाई यसमा सुन्न सक्ने एउटा महत्त्वपूर्ण प्रश्न भनेको के हो भने माटो बन्न चाहिँ कति समय लाग्छ, अर्थात् 1 इन्ची माटो बन्न कति समय लाग्छ। धेरै साथीहरूले हिजो अस्ति मलाई फेसबुकमा चाहिँ त्यो फेसबुकमा कुनै साथीहरूले चाहिँ पोस्ट गर्नुभएको कुरा सोध्नु भएको थियो होला, 500 देखि 1000 वर्ष भेट्यौँ सर, यो के हो भनिदिनु पर्यो भनेर चाहिँ क्वेसन सोध्नु भएको थियो। यो चाहिँ माटो बन्न चाहिँ 1 इन्च माटो बन्नको लागि 200 देखि 400 वर्ष लाग्छ साथीहरू। तपाईहरूले यदि चाहिँ 200, 300, 400, 500 आयो भने तपाईहरूले 400 वर्ष हान्नुपर्ने हुन्छ है। अर्को कुरो के भन्छ भने नेपालको माटोलाई चाहिँ 4 भागमा बाँडेको छ साथीहरू, अनि विश्वको माटोलाई चाहिँ 12 भागमा अर्थात् 12 भाग अर्डरमा चाहिँ वर्गीकरण गरेको छ। यति कुरा हो तपाईले जान्नुपर्ने। यहाँबाट चाहिँ एउटा क्वेसन चाहिँ आउन सक्छ तपाईहरुलाई है, यहाँबाट चाहिँ तपाईहरुलाई एउटा क्वेसन आउन सक्छ। अनि नेपालमा चाहिँ कति प्रतिशत माटो अम्लीय छ भन्यो भने 60% अम्लीय छ, 20% हल्का अम्लीय छ साथीहरू, 6% चाहिँ क्षारीय छ है नेपालको माटो, त्यसपछि चाहिँ 14% माटो चाहिँ नेपालको तटस्थ रहेको छ। यो चाहिँ अहिलेको चाहिँ वर्तमान परिवेश, वर्तमान समयको चाहिँ एकदमै सही तथ्याङ्क हो साथीहरू। यो कुरालाई चाहिँ तपाईहरुले चाहिँ एकदमै ध्यान दिएर जानुहोला। 60, 20, 6, 14 भनेर चाहिँ यसरी कण्ठ गर्नुहोला। 60% चाहिँ अम्लीय छ, 20% चाहिँ हल्का अम्लीय छ, 6% क्षारीय छ र 14% तटस्थ छ। अब यहाँनिर चाहिँ तपाईहरुलाई एउटा के क्वेसन सोधिन सक्छ भने अम्लीय माटोलाई सुधार्न के प्रयोग गर्नुपर्छ भनेर सोध्न सक्छ, क्षारीय माटोलाई सुधार्न के प्रयोग गर्न सकिन्छ भनेर सोध्न सक्छ। त्यसमा चाहिँ क्षारीय माटोलाई सुधार्न जिप्सन प्रयोग गरिन्छ, अम्लीय माटोलाई सुधार्नको लागि कृषि चुन प्रयोग गरिन्छ विशेष गरेर। अनि अर्को कुरा के भनिदिन सक्छ भने तपाईहरुलाई यसैमा अम्लीय माटोलाई सुधार गर्नको लागि के प्रयोग गर्न सकिन्छ, जस्तै कृषि चुन, प्राङ्गारिक पदार्थ है, सन्तुलित रासायनिक मलको प्रयोग, माथिका सबै भन्यो भने तपाईहरुले फेरि यसको एन्सर चाहिँ माथिका सबै भनेर हान्नुपर्छ साथीहरू। सन्तुलित रासायनिक मलको प्रयोग गर्यौँ भने हामीले है, अनि प्राङ्गारिक मलको चाहिँ प्रयोग गर्यौँ भने, त्यसपछि चाहिँ हामीले कृषि चुनको प्रयोग गर्यौँ भने हामीहरू चाहिँ माटो चाहिँ सजिलै चाहिँ अम्लीयपना हुनबाट चाहिँ बचाउन सकिन्छ है। अर्को कुरा के हो भने साथीहरू, क्षारीय माटोको लागि जिप्सन, विशेष गरेर क्षारीय माटो सुधार गर्नको लागि जिप्सन प्रयोग गरिन्छ। अनि अर्को कुरा के भनिदिन सक्छ भने यहाँनिर तपाईहरुलाई अम्लीय माटोमा प्रचुर मात्रामा कुन कुन तत्त्वहरू पाउँछ भनेर सोधिन सक्छ। यदि चाहिँ अम्लीय माटोमा चाहिँ सोध्यो भने चाहिँ फलाम, अनि त्यसपछि चाहिँ तामा, तावा है, तामा, अनि त्यसपछि चाहिँ फलाम, तामा, म्याग्निजहरू पाउँछ साथीहरू, एल्युमिनियमहरू, यस्तो चिजहरू धेरै पाउँछ। अनि सबैभन्दा धेरै के पाउँछ भन्यो भने फलाम हान्नु होला। अम्लीय माटोमा के पाउँछ भन्यो भने यी सबै तत्त्व पाउँछ। अनि त्यसपछि क्याल्सियम, म्याग्नेसियम, सोडियम, अनि त्यसपछि फस्फोरसहरू है, त्यसपछि चाहिँ यो बोरनहरू, यिनीहरू भनेको क्षारीय माटोमा प्रशस्त पाउँछ। यो कुरा पनि सोधिन सक्छ। अब साथीहरू तपाईहरुलाई एक नम्बर बुँदा चाहिँ यो चाहिँ माटोको परिभाषा एउटा च्याप्टर नै गयो। माटोको परिभाषा, माटो निर्माणको प्रक्रियाहरू, नेपालको माटोको संक्षिप्त जानकारी यो चाहिँ भयो। योभन्दा बाहिरबाट चाहिँ क्वेसन सोध्दैन। अर्को कुरा दोस्रो नम्बर बुँदा के छ भने तपाईको पाठ्यक्रममा के छ भने साथीहरू माटोको गुणहरू भन्ने चाहिँ रहेको छ है। माटोको गुणहरू चाहिँ विशेष गरेर तीन किसिमको हुन्छ साथीहरू। एउटा चाहिँ माटोको भौतिक गुण हो है, अर्को चाहिँ माटोको रासायनिक गुण, अर्को चाहिँ माटोको चाहिँ जैविक गुण है। अब साथीहरू तपाईले सिलेबसबाटै क्वेसन सोध्ने हो। सिलेबसबाटै तपाईलाई के क्वेसन सोधिन्छ भने माटोको भौतिक गुण अन्तर्गत कुन कुरा पर्दछ भनेर पनि सोधिन्छ के। तपाईहरुले त्यो भएर सिलेबसलाई एकदमै फलो गर्नुपर्छ। माटोको भौतिक गुण अन्तर्गत के के हुन्छ भने माटोको चाहिँ बनोट, माटोको चाहिँ संरचना, माटोको चाहिँ घनत्व है, माटोको चाहिँ चिस्यान, यस्तो कुराहरू रहेको हुन्छ। भनेपछि माटोको चाहिँ रासायनिक कुराहरूमा के हुन्छ भने माटोको चाहिँ यो पिएच है, पिएच भनेको पोटेन्सियल हाइड्रोजन आयन भन्छ, जसको मान चाहिँ 0 देखि 14 सम्म हुन्छ है साथीहरू।
पिएचको। अनि पिएच 7 भनेको तटस्थ हो, 7 भन्दा माथि भनेको क्षारीय हो, 7 भन्दा तल भनेको अम्लीय हो। यो कुरा पनि तपाईहरुलाई सोध्न सक्छ है। अनि अर्को कुरा के आउँछ भने त्यसपछि यो चाहिँ रासायनिक गुणहरूमा माटोको प्रतिक्रिया अनि प्राङ्गारिक पदार्थ है, कार्बन नाइट्रोजनको अनुपात, यो सिइसी भनेको क्याटन एक्सन क्यापेसिटी भन्ने हुन्छ साथीहरू है। यो कुरा पनि सोधिदिन सक्छ तपाईहरुलाई। अनि अर्को कुरा चाहिँ जैविक कुराहरूमा तपाईको यो राइजोबियमहरू, एजोटाब्याक्टर, एजोटाफस्फोरस भन्ने चाहिँ हुन्छ। यस्तो कुराहरू चाहिँ यो चाहिँ जैविक गुण अन्तर्गत कुन रहेको छ, रासायनिक गुण अन्तर्गत कुन रहेको छ, यो कुरालाई चाहिँ सरर हेरेर चाहिँ तपाईहरुले जानुपर्ने हुन्छ। अर्को कुरा के हो भने यो माटोको साइज छ साथीहरू, जुन चाहिँ माटोको बुनोट अनुसार माटोको जुन चाहिँ टेक्स्चर छ त्यो अनुसार चाहिँ तपाईलाई एउटा क्वेसन चाहिँ सोध्न सक्ने सम्भावना छ। यो चाहिँ दुईटा किसिमले चाहिँ माटोको कणको साइज चाहिँ दुई किसिमले चाहिँ निर्धारण गरेको पाइएको छ अहिलेसम्म। विशेष गरेर चाहिँ यो चाहिँ आइएसएसएस तिनटा एस भन्ने छ, एउटा चाहिँ युएसडिए भन्ने छ के साथीहरू है। अहिलेसम्म प्रायः हामीले मान्ने भनेको चाहिँ यो चाहिँ युएसएडी को अनुसार चाहिँ हामीले चाहिँ पढ्नुपर्छ। तपाईहरुलाई पनि थाहा छ होला यो चाहिँ ग्राभेल अर्थात् चाहिँ 2 सेन्टिमिटर 2 mm भन्दा चाहिँ माथि गयो भने त्यो चाहिँ ग्राभेल हो है। अनि 0.5 0.05 देखि 2 सम्म गयो भने त्यो चाहिँ बलौटे हो है। अनि 0.02 देखि 0.05 सम्म गयो भने त्यो पाँगो हो। 0.002 mm भन्दा तल गयो भने त्यो चाहिँ के हो त चिम्टाइलो माटो हो, जुन चाहिँ क्ले सोइल भन्छ साथीहरू है। यो कुरा चाहिँ योबाट चाहिँ एउटा क्वेसन सोध्न सक्ने क्वेसन हो। तपाईहरुलाई अलि चाहिँ बोर लाग्यो होला साथीहरू, किनभने मैले मात्रै कराइरहेको छु, तपाईहरुको कुरा कमेन्टमा देखाइरहेको छैन। मेरोमा चाहिँ नेटको एकदमै प्रब्लम भएर हो, त्यो भएर तपाईहरुले एकदमै सुन्नुहोस् अनि टिप्नुहोस्, टिपोट गर्नुहोस्, छुटेको कुराहरू कुनै नयाँ कुराहरू आउन सक्छ है। अर्को कुरा के भने तपाईहरुलाई सोध्न सक्ने कुरा भनेको यो माटोको घनत्व, माटोको चाहिँ घनत्व विशेष गरेर दुई किसिमको हुन्छ साथीहरू है। माटोको घनत्व भनेको के हो भने यो चाहिँ माटोको तौललाई चाहिँ यसको आयतनले भाग गर्दाखेरि आउने चाहिँ जुन परिमाण हुन्छ नि, माटोको चाहिँ जुन तौल हुन्छ त्यसलाई चाहिँ त्यसको चाहिँ आयतनले है साथीहरू भाग गरेर चाहिँ जुन चाहिँ निस्कने जुन चाहिँ परिमाण हुन्छ त्यसलाई चाहिँ माटोको घनत्व भन्ने गरिन्छ विशेष गरी है साथीहरू। अर्को कुरा माटोको घनत्व चाहिँ दुई किसिमको हुन्छ के है। एउटा चाहिँ माटोको छिद्रा बिनाको घनत्व हुन्छ साथीहरू, यसलाई चाहिँ पार्टिकल डेन्सिटी भन्छ है। एउटा चाहिँ छिद्रा सहितको घनत्व भन्ने हुन्छ है, यसलाई चाहिँ बल्क डेन्सिटी भनेर भन्छ है। ए छिद्रा बिनाकोलाई चाहिँ पार्टिकल डेन्सिटी अनि छिद्रा सहितकोलाई चाहिँ बल्क डेन्सिटी भनेर भन्छ। यसमा चाहिँ के भन्छ भने यसको एकाइहरू पनि सोध्न सक्छ साथीहरू है। यसको पार्टी जुन चाहिँ छिद्रा बल्क डेन्सिटीको चाहिँ यो चाहिँ कोर स्याम्पल भन्ने हुन्छ साथीहरू है। यसमा चाहिँ 2.6 है, विशेष गरी 2.6 नै होला, के अरे 1.4 देखि 1.6 मान हुन्छ है। त्यसपछि अर्को चाहिँ यो छिद्रा बिनाको घनत्वमा चाहिँ के हुन्छ भने 2.65, यो चाहिँ यसको चाहिँ 2.65 अनि ग्राम सिएम क्युब भन्ने हो, यसको चाहिँ एकाइ रहेको छ। यो कुरालाई चाहिँ तपाईले चाहिँ ध्यान दिनुपर्छ, यसबाट पनि तपाईहरुलाई सोध्न सक्छ। अर्को कुरा धेरै साथीहरूलाई अन्यल लागेको कुरा के हो भने धेरै ठाउँमा माटोको रङलाई चाहिँ 7 किसिमले चाहिँ व्याख्या गरेको पाइएको छ साथीहरू। यो एकदमै रङ हो, के अरे यो एकदमै गलत हो है। माटोको रङलाई विशेष गरेर 5 किसिममा चाहिँ विभाजन गरेको छ साथीहरू, 7 किसिमले चाहिँ होइन। माटो चाहिँ नेपालको माटो चाहिँ रङको आधारमा चाहिँ पनि 5 किसिमको छ है। एक नम्बरमा चाहिँ रातो माटो हो साथीहरू। रातो माटोमा यो चाहिँ फलाम भन्ने तत्त्व धेरै पाउँछ है। त्यसपछि चाहिँ यो पहेँलो माटो हो, पहेँलो माटोमा पनि यो याफिटु यो फलाम नै पाउँछ बेसी। अनि कालो माटो भन्ने हुन्छ साथीहरू, यो कालो माटोमा चाहिँ प्राङ्गारिक पदार्थ र यो म्याग्निज भन्ने चाहिँ तत्त्व धेरै पाउँछ। त्यसपछि चाहिँ खैरो माटो भन्ने हुन्छ साथीहरू। खैरो माटोमा चाहिँ यो चाहिँ विशेष गरी चाहिँ रासायनिक पदार्थहरू धेरै पाउँछ। त्यसपछि चाहिँ सेतो माटो भन्ने हुन्छ साथीहरू। सेतो माटोमा चाहिँ क्याल्सियम तत्त्व चाहिँ बढी हुन्छ है त साथीहरू। त्यसै गरी यो चाहिँ अबदेखि चाहिँ 7 किसिमको माटो चाहिँ हुँदैन। माटोको रङ चाहिँ रङको आधारमा पनि माटोलाई चाहिँ 5 किसिमले चाहिँ विभाजन गरेको छ।
रङको आधारमा चाहिँ माटोलाई चाहिँ यो चाहिँ विभिन्न प्रोफाइलहरूमा, सोइल प्रोफाइलहरूमा चाहिँ विभाजन गरेको छ साथीहरू। माटोको रङ निर्धारण चाहिँ यो चाहिँ मनसुन कलर चार्ट भन्ने हुन्छ, जुन चाहिँ मनसुन कलर चार्ट चाहिँ 1905 मा चाहिँ जुन यो चाहिँ कलर चार्टको विकास गरेका छन् यो चाहिँ अल्बर्ट मनसार्डले है, त्यो सायद त्यस्तै होला, अल्बर्ट मनसार्ड हो कि के त्यस्तै त्यस्तै छ साथीहरू है। 1905मा चाहिँ विकास गरेका हुन्, जसलाई चाहिँ तीनवटा किसिमबाट चाहिँ माटोको रङलाई निर्धारण गरेको पाइएको छ साथीहरू। एउटा चाहिँ हिउ भन्ने हुन्छ, एउटा चाहिँ भ्यालु भन्ने हुन्छ, एउटा चाहिँ क्रोमा भन्ने हुन्छ है। विशेष गरेर तपाईहरुलाई हिउ भनेको चाहिँ इन्द्रेणी रङको बाहुल्यता हो साथीहरू है। अनि त्यसपछि भ्यालु भनेको चाहिँ प्रकाश परावर्तनको मात्रा भन्ने जनाउँछ है। हिउ भनेको चाहिँ इन्द्रेणी रङ है, भ्यालु भनेको चाहिँ प्रकाश परावर्तनको मात्रा, त्यसपछि चाहिँ क्रोमा भनेको चाहिँ यसको रङको शुद्धता है, यसको रङको शुद्धतालाई जनाउँछ। जसमा के हुन्छ भने साथीहरू, यसमा के हुन्छ भने यो चाहिँ दुईटा ग्रुपमा हुन्छ साथीहरू। यो तिनटै कुराहरू दुईटा ग्रुपमा रहेको हुन्छ। यो 20 को मान चाहिँ सेतो हुन्छ, 10 को मान चाहिँ कालो हुन्छ। यो 10 को मान यसको चाहिँ जस्तै हिउमा माटोको रङ निर्धारण गर्दा हिउमा कति प्रतिशतको मान चाहिँ कालो हुन्छ, कति प्रतिशतको मान चाहिँ सेतो रहेको के अरे सरी सेतो रहेको हुन्छ भनेर सोधिन सक्छ। 20 को मान चाहिँ सेतो हो साथीहरू, 10 को मान चाहिँ कालो रहेको हुन्छ। यसमा चाहिँ तपाईहरुलाई चाहिँ अनि अर्को कुरा सोध्ने भनेको के हुन सक्छ भने सोइल प्रोफाइल है, माटोको चाहिँ प्रोफाइल हुन्छ, यो चाहिँ कति किसिमको हुन्छ भनेर सोध्न सक्छ। यो चाहिँ 5 किसिमको हुन्छ साथीहरू। सबैभन्दा माथिल्लो तहमा, माटोको सबैभन्दा माथिल्लो तहमा के हुन सक्छ भनेर पनि भनेको हुन्छ। सबभन्दा माथिल्लो तह भनेको चाहिँ जुन चाहिँ जिरो ग्रुप हो है, जिरो ग्रुपमा माटोको सबभन्दा बढी चाहिँ प्राङ्गारिक पदार्थहरू पाउँछ। सबैभन्दा तल्लो तह भनेको आर भनेर चाहिँ त्यसलाई चाहिँ दिएको छ साथीहरू, सङ्केत गरेको छ। आरलाई के भन्छ भने यो चाहिँ तल्लो चट्टानी तह भन्ने हुन्छ है। यो तल्लो चट्टानी तह भनेको हामीलाई चाहिँ काम नलाग्ने तह हो साथीहरू। त्यो भएन सबभन्दा तल्लो चट्टानी तह आरसम्म चाहिँ हामीलाई चाहिँ काम नलाग्ने माटो हो। त्योभन्दा माथिल्लो जुन चाहिँ माटोको प्रोफाइलहरू हुन्छ, माटोको तहहरू हुन्छ, त्यसलाई चाहिँ होराइजन भनेर चाहिँ भनिएको छ। होराइजन भनेर चाहिँ होराइजन ए बी भनेर चाहिँ सम्बोधन गरेको छ। A1 A2 अनि B1 B2 यसरी चाहिँ भनेको छ। यो कुरालाई चाहिँ तपाईहरुले ख्याल गर्नुपर्ने हुन्छ। अर्को कुरा के भने साथीहरू, यो चाहिँ माटो चाहिँ तपाईलाई सोध्न सक्ने कुरा माटोको रासायनिक गुणभित्र रहेर माटो चाहिँ कति, माटोको पिएच मान कति भयो भने चाहिँ सुधार्नु जरुरी छ भनेर चाहिँ क्वेसन पनि सोधिन सक्छ है साथीहरू। माटोको पिएच 5.5 भन्दा तल आयो भने विशेष गरी हामीले माटोलाई सुधार गर्नुपर्ने हुन्छ र 8 भन्दा माथि गयो भने चाहिँ हामीले चाहिँ माटोलाई सुधार गर्नुपर्ने हुन्छ। 8 भन्दा माथि गयो भने यो चाहिँ क्षारीय भयो, त्यसलाई चाहिँ विशेष तरिकाले सुधारिहाल्नुपर्छ। 5.5 भन्दा तल आयो भने पनि माटोलाई चाहिँ सुधार्नुपर्छ साथीहरू। अर्को कुरा के भन्नुहुन्छ भने यसमा चाहिँ पिएच मान 4 है, पिएच मान 4 पिएच मान 5 भन्दा तपाईको चाहिँ 10 गुणा बढी चाहिँ अम्लीय हुन्छ साथीहरू। यो कुरा पनि तपाईहरुले जान्नु होला। सकभर चाहिँ यो कुरा त नसोध्ला तर सोधिन पनि सक्छ है। अनि अर्को कुरा मैले चाहिँ तपाईहरुलाई अस्ति चुनको प्रयोग पहाडमा कति गर्ने अनि त्यसपछि तराईमा कति गर्ने त्यो चाहिँ मैले सबै साथीहरूलाई चाहिँ भनिसकेको छु है। अनि पिएचको आधारमा चाहिँ माटोलाई चाहिँ वर्गीकरण गरिएको छ साथीहरू। यो चाहिँ अति पिएच, धेरै पिएच, कडा पिएच, के अरे यो के भन्छ यो अति अम्लीय अनि धेरै अम्लीय, कडा अम्लीय, मध्यम अम्लीय र अम्लीय भनेर भनेको छ साथीहरू। यो कुरालाई पनि विशेष ख्याल गर्नुहोला। अर्को कुरा तपाईलाई सोध्न सक्ने भनेको के हो भने साथीहरू, यो चाहिँ माटोको जुन चाहिँ अम्लीय र क्षारीयपना सुधार किन र कसरी गर्ने भन्ने छ यो हेडिङ। यसमा किनभने माटोलाई सुधार किन गर्नुपर्छ भनेपछि त यो चाहिँ सबैलाई थाहा हुनुपर्छ। माटोमा चाहिँ उब्रापना कति छ, माटोमा चाहिँ खाद्य तत्त्वको अवस्था कति छ हैन, माटो कुन पियाजको माटोमा चाहिँ कुन बाली लगाउने भन्ने कुरालाई चाहिँ विशेष मध्यनजर गर्नको लागि हामीले चाहिँ माटोको अम्लीयपना र क्षारीयपना चाहिँ छुट्याउनुपर्छ है, क्षारीयपना चाहिँ चेक गर्नुपर्छ। अर्को कुरा के भने यो अम्लीय माटोमा हुने बालीहरू कुन कुन हो, क्षारीय माटोमा हुने बालीहरू कुन कुन हो भनेर पनि सोधिन सक्छ साथीहरू है।
तपाईहरुलाई यो चाहिँ अम्लीय माटोमा विशेष त धेरै बालीहरू चाहिँ अम्लीय माटोमा हुन्छ साथीहरू। कुनै बालीहरू चाहिँ क्षारीय माटोमा पनि हुने बालीहरू रहेका छन् है। यी कुरालाई पनि तपाईहरुले चाहिँ अलि मनन चाहिँ गर्नुपर्ने हुन्छ। अर्को कुरा अब अम्लीय माटो र क्षारीय माटो सुधार कसरी गरिन्छ भन्ने कुरा त मैले भनिसकेँ तपाईहरुलाई है। अर्को कुरा के भन्छ भने अब 3 नम्बरमा तपाईहरुलाई चाहिँ खाद्य तत्त्वको कुरा छ। बिरुवाको लागि आवश्यक खाद्य तत्त्व, तिनीहरूको काम र कमी हुँदाका लक्षणहरू। यसमा के छ भने साथीहरू, यो तपाईहरुले धेरै साथीहरूले चाहिँ 18, 17, 16 भनेर चाहिँ धेरै साथीहरूले झुकिनु भएको छ। यसमा चाहिँ मुख्य खाद्य तत्त्व भनेपछि चाहिँ तपाईहरुले 9वटा 6वटा भनेर जोड्नु पर्दैन है। मुख्य खाद्य तत्त्व 3वटा मात्रै रहेका छन् साथीहरू, जुन चाहिँ एनपीके, नाइट्रोजन, फस्फोरस र पोटास। यसको बारेमा विस्तृत रूपमा अध्ययन गर्नुहोला है। यो भनेको बिरुवाको लागि नभई नहुने खाद्य तत्त्व हो है। त्यसपछि सहायक खाद्य तत्त्वलाई पनि मुख्य खाद्य तत्त्व भनेर भनिँदैन। त्यो भएर धेरैजना हिजो अस्ति साथीहरूले फेसबुकमा पोस्ट गरेको क्वेसनहरू मलाई चाहिँ सेन्ड गर्नुभएको थियो, मैले चाहिँ त्यसको चाहिँ रिप्लाई दिएन है। त्यो भएर चाहिँ के हो भने यसको मेन कारण के हो भने मुख्य खाद्य तत्त्व, सहायक खाद्य तत्त्व, त्यसपछि प्राकृतिक तत्त्वलाई चाहिँ मुख्य खाद्य तत्त्व भनिँदैन के। मुख्य खाद्य तत्त्व भनेको 3टा हो, एनपीके मात्रै हो। सहायक खाद्य तत्त्व कुन कुन हो भन्यो भने त्यसपछि चाहिँ तपाईँको यो सिएएमजिएस, क्याल्सियम, म्याग्नेसियम र सोडियम है, के अरे सल्फर, सरी है, सल्फर। त्यसपछि चाहिँ प्राकृतिक खाद्य तत्त्व, संरचनात्मक खाद्य तत्त्व कुन हो भन्यो भने सिएचओ है साथीहरू। त्यसपछि चाहिँ अहिले चाहिँ 17वटा खाद्य तत्त्वहरू छन्। विशेष गरेर धेरै साथीहरूले 16 भन्दै हुनुहुन्छ, 16 हान्नुभयो भने अहिले चाहिँ गलत हुनसक्छ। यदि चाहिँ 17 अप्सन नआएपछि तपाईँले चाहिँ 16 हान्नुपर्ने हुन्छ। यदि चाहिँ 16, 17, 18 आयो भने 18 हान्ने मान्छेको पनि रङ हुन्छ, 17 जसले हान्यो त्यसले चाहिँ त्यसको राइट हुन्छ। अहिले चाहिँ निकेल भन्ने तत्त्वलाई एक वर्ष अघि नै समावेश गरिएको हो, सोडियम भन्ने तत्त्वलाई पनि समावेश गरिएको छ। तर तपाईँले अहिले चाहिँ यसलाई चाहिँ सोडियमलाई चाहिँ हान्नु पर्दैन, किनभने सोडियमलाई तपाईँले वैशाखभन्दा पछि चाहिँ कुनै पनि आधिकारिक बुकहरूमा त्यस्तोमा भेटियो भने त्यसपछि मात्रै तपाईँले 16, 18 चाहिँ हान्नुपर्ने हुन्छ। अहिले तपाईँले बिरुवाको लागि तत्त्व भनेको आवश्यक तत्त्व भनेको 17वटा हो। अन्तिम अवस्थामा समावेश भएको चाहिँ निकेल हो साथीहरू है, जसलाई चाहिँ सूक्ष्म खाद्य तत्त्वका रूपमा लिएको छ। 8वटा चाहिँ सूक्ष्म खाद्य तत्त्वहरू छन्, 3वटा चाहिँ सहायक खाद्य तत्त्वहरू छन्, 3वटा चाहिँ प्रमुख खाद्य तत्त्व र 3वटा चाहिँ प्राकृतिक अर्थात् संरचनात्मक खाद्य तत्त्व रहेका छन्। अनि तपाईँलाई यहाँनिर के सोधिन सक्छ भने बिरुवाले माटोबाट लिने खाद्य तत्त्वहरू कतिवटा छन् भनेर सोधिन सक्छ। माटोबाट लिने 14वटा छन् है। त्यसपछि चाहिँ एउटा चाहिँ पानीबाट लिने छ, जुन चाहिँ के भन्छ यो हाइड्रोजन है। त्यसपछि चाहिँ कार्बन र अक्सिजन चाहिँ बिरुवाले चाहिँ हावाबाट लिन्छ, अक्सिजन चाहिँ पानीबाट लिन्छ। साथीहरू यो कुरामा चाहिँ तपाईँहरूले प्रष्ट भएर जानुभयो भने विशेष चाहिँ तपाईँलाई चाहिँ क्वेसन चाहिँ सल्भ गर्न सजिलो हुन्छ। अर्को कुरा के छ भने तपाईँको चाहिँ विशेष गरेर नाइट्रोजन, फस्फोरस र पोटासको बारेमा अध्ययन गर्नुहोस्। नाइट्रोजनको काम के हो भने बिरुवालाई चाहिँ हलक्क बढाउने हो साथीहरू सबभन्दा पहिले है। बिरुवालाई चाहिँ वृद्धि विकास गर्ने सबभन्दा त्यही हो यसको मुख्य काम। यसको चाहिँ कमीको लक्षण भयो भने के हुन्छ भने बिरुवा चाहिँ फेदबाट नै यो भी आकारमा चाहिँ पहेँलिएर जान्छ। अर्को कुरा फस्फोरसको काम के हो भने साथीहरू यो चाहिँ श्वास प्रश्वासको कुराहरू, बिरुवा चाहिँ बिरुवाको वृद्धि विकास गर्ने कुराहरू। अर्को कुरा चाहिँ यो चाहिँ जराको वृद्धि गर्ने है, बिरुवालाई चाहिँ यस्तो गर्ने कुराहरू यो चाहिँ फस्फोरसको हो। अनि फस्फोरसको कमी भयो भने के हुन्छ भने बिरुवा चाहिँ ढिलो तयार हुने है। त्यसपछि चाहिँ विशेष गरेर चाहिँ बिरुवा चाहिँ बैजनी रङको देखिने, बैजनी किरणको देखिने। योभन्दा धेरै चाहिँ सोध्दै सोध्दैन, अहिलेसम्म सोधेको प्रश्नको एन्सर नै यही हो साथीहरू। अनि अर्को कुरा पोटास भन्ने छ साथीहरू। पोटासको एउटा मात्रै काम के हो भने प्रोटिन बन्न है, प्रोटिन भिटामिनहरू बन्न, अनि त्यो चाहिँ के भन्छ यो सेल ओइल, अनि यो चाहिँ कोशिकाहरूलाई चाहिँ यो के भन्छ एक्टिभ गर्नको लागि, त्यसपछि है अनि पानी र चाहिँ यो उसको सम्बन्धलाई, स्टोमाटाको सम्बन्धलाई चाहिँ यसले चाहिँ ओपनिङ गर्ने, बन्द गर्ने, अनि त्यसपछि खुल्ला गर्ने चाहिँ यो पोटासको चाहिँ मुख्य काम हो। अनि पोटासको कमी भयो भने के हुन्छ भनेर सोधिहाल्यो भने तपाईँहरूले के भन्नुपर्छ भने पोटासको कमी भयो भने, नाइट्रोजनको कमी भयो भने भी आकारमा चाहिँ तलबाट सुक्दै जान्छ। अनि त्यसपछि तपाईँको चाहिँ पोटासको कमी भयो भने माथिल्लो बिरुवाको चाहिँ माथिल्लो भागबाट तलतिर चाहिँ उल्टो भी आकारमा चाहिँ सुक्दै आउँछ, अर्थात् पहेँलिँदै आउँछ।
नाइट्रोजन भयो भने तलबाट पहेँलिँदै भी आकारमा जान्छ साथीहरू, भी सेपमा तलबाट पहेँलिँदै जान्छ। पोटासको कमी भयो भने उल्टो भी आकारमा माथिबाट चाहिँ पहेँलिँदै आउँछ है साथीहरू। यो कुरा चाहिँ तपाईँले जान्नुभयो भने यहाँबाट आउने। अनि अर्को कुरा के भन्छ भने परागसेचनको लागि सहयोग गर्ने खाद्य तत्त्व कुन हो भनेर सोधिन सक्छ। यो चाहिँ बोरन हो साथीहरू। अनि त्यसपछि चाहिँ यो मोलिब्डेनम चाहिँ सबभन्दा धेरै नाइट्रोजन स्थिरीकरण कसले गर्छ, नाइट्रोजन स्थिरीकरणमा सहयोग गर्ने तत्त्व कुन हो भनेर चाहिँ सोधिन सक्छ। यो चाहिँ मोलिब्डेनम हो साथीहरू। त्यसपछि चाहिँ अरू तत्त्वहरू खासै नपढ्दा पनि हुन्छ, तपाईँहरूले अरू तत्त्वको बारेमा विशेष चाहिँ सोध्दैन, यहीँबाट हो प्रश्न सोध्ने। अनि अर्को कुरा मल खाद र मल र मलखादको कुरा छ साथीहरू। विशेष गरेर नेपालको मललाई चाहिँ दुई भागमा बाँडेको छ, दुई भाग, सरी दुई भागमा होइन तीन भागमा बाँडेको छ साथीहरू है। एउटा चाहिँ प्राङ्गारिक मल, एउटा चाहिँ रासायनिक मल, एउटा चाहिँ जैविक मल भनेर तिनवटा कुरामा, विशेष त दुई हो साथीहरू है। जैविक मललाई नै प्राङ्गारिक मल भन्ने गरिन्छ, तर चाहिँ यसो चाहिँ नेपालको सन्दर्भमा धेरै पुस्तिकाहरूमा मैले भेटेको कुरा भनेको तीन भागमा चाहिँ दिएको छ। तर चाहिँ जैविक मल पनि प्राङ्गारिक मल अन्तर्गत नै पर्ने हो। तर चाहिँ नेपालको मललाई चाहिँ प्राङ्गारिक मल, रासायनिक मल र जैविक मल भनेर तिनवटा क्याटेगोरीमा छुट्याएको छ। प्राङ्गारिक मलहरूलाई चाहिँ हरियो मल, त्यसपछि गोठे मल, कम्पोस्ट मल है, यिनीहरू भनेको छ। त्यसपछि रासायनिक मलहरू भनेको urea, DAP, muriate of potash यिनीहरू हो साथीहरू। अब तपाईँहरूलाई सोध्न सक्ने यहाँभित्रबाट एउटा क्वेसन भनेको डिएपी मलमा कुन कुन खाद्य तत्त्व पाउँछ? 18 46 है, 18 नाइट्रोजन, 46 चाहिँ फस्फोरस पाउँछ। अनि युरियामा चाहिँ नाइट्रोजन मात्रै पाउँछ 46 है। एमोनियम सल्फेटमा 21% चाहिँ नाइट्रोजन, 20 देखि 25% चाहिँ सल्फर भन्ने तत्त्व पाउँछ है। त्यसपछि चाहिँ single super phosphate, double र ट्रिपल भन्ने छ, यसमा चाहिँ फस्फोरस मात्रै पाउँछ 16 32 48। म्युरेट अफ पोटासमा चाहिँ 60% पोटास पाउँछ साथीहरू। जिङ्क सल्फेटमा जिङ्क चाहिँ 22 देखि 35% पाउँछ। यो कुरामा एउटा क्वेसन चाहिँ यहाँबाट 100% सोध्न सक्ने सम्भावना रहन्छ है। अर्को कुरा के भने यसमा तपाईलाई सोध्ने भनेको कम्पोस्ट मलको बारेमा सोध्न सक्ने धेरै कुरा सोध्न सक्छ। नेपालको किसानहरूले सबैभन्दा धेरै मात्रामा प्रयोग गर्ने मल कुन हो भन्यो भने तपाईले चाहिँ गोठे मल भनेर हान्नुपर्ने हुन्छ। नेपालका किसानहरूले, नेपालमा चाहिँ धेरै चाहिँ ग्रामीण क्षेत्रहरू छ, करिब 80% भन्दा बढी चाहिँ ग्रामीण इलाकामा चाहिँ हाम्रो किसान दाजुभाइ दिदीबहिनीहरू बस्दछन्। त्यसैले चाहिँ त्यो भेगतिर के हुन्छ भने हाम्रो चाहिँ गोठे मलहरू स्याउला सोतरबाट तयार पारिएको गाई भैँसीको चाहिँ गोबर मूत्रबाट प्रयोग गरिएको चाहिँ जुन गोबर मल हुन्छ त्यो मल चाहिँ विशेष चाहिँ प्रयोग गरिन्छ। किनभने 80% बसोबास गर्ने ठाउँतिर नै हाम्रो चाहिँ किसान दाजुभाइ दिदीबहिनीहरू धेरै रहेकोले नेपालका किसानहरूले सबैभन्दा धेरै प्रयोग गर्ने चाहिँ मल कुन हो भनेर चाहिँ सोध्यो भने तपाईँहरूले चाहिँ गोठे मल हान्नुहोला। त्यसपछि कम्पोस्ट मलको बारेमा विशेष चाहिँ सोध्न सक्ने प्रश्न भनेको कम्पोस्ट मल चाहिँ कति तरिकाबाट बनाउन सकिन्छ है, यो चाहिँ सोध्न सक्ने तपाईँहरूलाई। अर्थात् चाहिँ खाल्डो विधि चाहिँ कुन ठाउँको लागि उपयुक्त हुन्छ, कुन मौसमको लागि उपयुक्त हुन्छ है भनेर चाहिँ सोधिन सक्छ साथीहरू। कम्पोस्ट मल विशेष गरेर तीन किसिमबाट चाहिँ तयार गरिन्छ है। एउटा चाहिँ खाल्डो विधि भन्ने हुन्छ है, एउटा चाहिँ अर्ध खाडल है, एउटा चाहिँ थुप्रो भन्ने हुन्छ साथीहरू है। खाल्डोलाई चाहिँ पिट भन्छ, अनि त्यसपछि चाहिँ अर्ध खाडललाई यो चाहिँ के भन्छ, अर्ध खाडललाई ठ्याक्कै चाहिँ मलाई चाहिँ पिट अनि त्यसपछि हिप भन्ने चाहिँ थुप्रो है साथीहरू। हिप भन्ने थुप्रो, खाडल, अर्ध खाडल र थुप्रो भनेर बुझ्नुहोस् न तपाईँहरू। यो चाहिँ खाल्डो विधि चाहिँ कस्तो अवस्थामा प्रयोग हुन्छ भने साथीहरू, विशेष गरेर खाल्डो विधि प्रयोग हुने भनेको तपाईँको चाहिँ जुन ठाउँमा चाहिँ वर्षा सिजन छ त्यस्तो ठाउँमा चाहिँ खाल्डो विधि चाहिँ उपयुक्त हुन्छ। जुन चाहिँ उच्च पहाडी क्षेत्रहरूमा त्यस्तो ठाउँमा चाहिँ हुन्छ। अर्को कुरा यो चाहिँ अर्ध खाडल विधि भनेको कस्तो भने तपाईँले चाहिँ ज्यामीहरू जुन चाहिँ काम गर्ने चाहिँ ज्यामीहरू कम भयो है, अब चाहिँ खाल्डो खन्दा खन्दै पानी निस्कने सम्भावना भयो भने चाहिँ त्यस्तो ठाउँमा पहाडी इलाकाहरूतिर चाहिँ तपाईँको चाहिँ यो अर्ध खाडल विधि चाहिँ प्रयोग गर्ने चलन छ। अर्को कुरा यो थुप्रो विधि भनेको के भने तपाईँले चाहिँ यो थुप्रो विधि चाहिँ हिउँदे समयमा है।
है। प्रायः हिउँदको समयमा चाहिँ हामीले चाहिँ थुप्रो विधि अपनाउने गरिन्छ। यसको बारेमा धेरै चाहिँ व्याख्या गरिरहनु पर्दैन, यसमा सोध्ने भनेको यति नै हो साथीहरू। अर्को कुरा के भन्छ भने मलमा चाहिँ तपाईहरुलाई अहिले सोध्न सक्ने भनेको हरियो मल है। हरियो मल चाहिँ कुन अवस्थामा चाहिँ, हरियो मल पनि चाहिँ दुई किसिमको हुन्छ साथीहरू। एउटा चाहिँ स्थलगत हरियो मल भन्ने हुन्छ। स्थलगत हरियो मल भनेको चाहिँ जुन चाहिँ ढैँचा र एजोला पर्छ त्यो भित्र, जसलाई चाहिँ हामीले चाहिँ खेतबारीमा नै उमारेर त्यहीँ चाहिँ उनीहरूलाई चाहिँ कलिलो अवस्थामा फुल फुल्नुभन्दा अगाडि है, फुल फुल्नुभन्दा अगाडि हामीले चाहिँ माटोमा मिलाउने गर्छौँ, त्यसलाई चाहिँ स्थलगत हरियो मल भन्छ साथीहरू। यसरी पनि सोध्न सक्छ तपाईहरुलाई, हरियो मल कुन अवस्थामा चाहिँ प्रयोग गर्नुपर्छ भनेर सोधिन सक्छ, फुल फुल्नु अगाडि भनेर सोधिन सक्छ। यो चाहिँ अप्सन मिल्ने गरेर फुल फुल्नु अगाडि यसको एन्सर। अनि अर्को कुरा तपाईलाई यो चाहिँ पाते हरियो मल भनेर पनि भन्न सक्छ साथीहरू। पाते हरियो मल भनेर भन्नाले कस्तो भने जुन चाहिँ अरू कोसे बालीहरूको बाहिरबाट ल्याएर त्यसको चाहिँ पातहरू प्रयोग गर्ने मललाई चाहिँ यो पाते हरियो मल भन्छ साथीहरू। विशेष गरेर यसमा के पर्छ भने यो चाहिँ असुरो हैन, त्यसपछि चाहिँ यो तितेपातीहरू, अनि त्यसपछि चाहिँ यो सनाईहरू है, सनहेम भन्ने कुराहरू यिनीहरू चाहिँ यो स्थलगत पाते मलभित्र पर्छन् है। यसमा सोध्न सक्ने प्रश्न चाहिँ यो नै हो। अनि हरियो मल हुने बालीका विशेषताहरू कस्तो हुन्छ भनेर पनि सोधिन सक्छ तपाईहरुलाई। यो हरियो मल हुने बालीका विशेषताहरू भनेको के हो भने हलक्क बढ्ने खालको हुनुपर्छ है, अनि लामो जरा जाने खालको हुनुपर्छ, अनि नाइट्रोजन स्थिरीकरण गर्न खालको हुनुपर्छ। नाइट्रोजन स्थिरीकरण गर्ने भनेको यसमा चाहिँ कोसे बाली समूह है, नाइट्रोजन स्थिरीकरण त अरूले गर्न सक्दैन, नाइट्रोजन स्थिरीकरण गर्ने भनेको कोसे बालीले हो। यसमा चाहिँ विशेष गरी चाहिँ कोसे बाली समूहका चाहिँ जुन चाहिँ बालीहरू छन् यिनीहरू चाहिँ विशेष गरेर हरियो मलको रूपमा चाहिँ प्रयोग गर्ने चलन रहेको छ साथीहरू है। अर्को कुरा तपाईहरुलाई यो मलमा मल खादमा सोध्ने कुरा के हो भने साथीहरू, म सिलेबस हेर्दैछु, तपाईहरुलाई यो भर्मी कम्पोस्टको बारेमा सोध्न सक्छ है। भर्मी कम्पोस्ट भनेको के हो भने हाम्रो वरपर भएको जुन चाहिँ फोहोर मैला हुन्छ, फोहोरहरू सागपातहरू, त्यो चाहिँ जुन चाहिँ फोहोर, एउटा फोहोर भनौँ न, अनि त्यो फोहोरलाई चाहिँ एउटा चाहिँ व्यवस्थित तरिकाले चाहिँ कुनै जीवको माध्यमबाट है, गणेउलाहरू त्यस्तो तिनीहरू त्यो जीवहरू पालेर हैन, तिनीहरूलाई खुवाएर त्योबाट बनाएको मल नै भर्मी कम्पोस्ट हो साथीहरू है। अर्थात् गणेउला मल पनि भन्छ यसलाई है। अर्थात् नेपालमा चाहिँ कति प्रजातिका गणेउलाहरू पाइन्छन् भनेर सोध्न सक्दिन्छ यसबाट है। गणेउला मलको लागि कति प्रतिशत चिस्यान हुनुपर्छ, गणेउला पालनको लागि कुन कुन जातको गणेउला चाहिँ उपयुक्त हुन्छ, सबैभन्दा बढी चाहिँ उपयुक्त गणेउलाको प्रजाति कुन हो भनेर चाहिँ सोध्न सक्ने सम्भावना हुन्छ साथीहरू। यसमा चाहिँ विशेष गरी 4000 प्रजातिका गणेउलाहरू रहेका छन्। मैले तपाईँलाई धेरै भन्दिनँ, यसमा धेरै छ पढ्नुपर्ने त। विशेष गरी 4000 प्रजातिका रहेका छन्। यसमा चाहिँ विशेष गरी इपिजोइड र इन्डिजोइड र इपिजोइड भन्ने दुईटा चाहिँ प्रजातिहरू छन् साथीहरू, जसमा चाहिँ हामीले चाहिँ 90% चाहिँ प्राङ्गारिक पदार्थ र 10% माटो खाने चाहिँ जुन चाहिँ हामी इपिजोइड भन्ने चाहिँ जुन चाहिँ प्रजाति छ, यसको पालन गर्दा हामीलाई चाहिँ धेरै फाइदा हुन्छ है। त्यसै गरी अर्को कुरा के छ भने यसमा तपाईहरूलाई सोध्न सक्ने कुरा यो चाहिँ मलमा चाहिँ कुन कुन खाद्य तत्त्व कति मात्रामा पाउँछ भन्ने कुरा चाहिँ तपाईँले सर्र एकछिन हेरेर जानुहोला है। गोठे मलमा, कम्पोस्ट मलमा, त्यसपछि ढैँचामा है, त्यसपछि चाहिँ एजोलामा, अनि त्यसपछि यो के भन्छ यो सबैभन्दा बढी पाइने भनेको यो रात्रि मलहरूमा है। यसमा चाहिँ कुन तत्त्व पाउँछ, नाइट्रोजन कति पाउँछ, फस्फोरस कति पाउँछ, पोटास कति पाउँछ, अर्थात् सबैभन्दा बढी चाहिँ कुन माटोमा पाउँछ है भन्ने कुरा चाहिँ तपाईहरुले जान्नुपर्छ साथीहरू। अनि अहिले चाहिँ नयाँ आएको भनेको एउटा चाहिँ बोकासी भन्ने मल छ। यो बोकासी भन्ने मल भनेको के हो भने चाहिँ जापानिज भाषाबाट आएको हो साथीहरू। यो चाहिँ बोकासी मल भनेको के हो भने जाँड रक्सी बनाउने प्रवृत्ति हुन्छ नि, हामीले जाँडहरू बनाउँछौँ नि, यो जाँडहरू बनाउने तरिका अपनाएर कुहाएर गलाएर बनाएको मल हो। यो मललाई चाहिँ बोकासी मल भन्छ साथीहरू। यसमा पनि चाहिँ नाइट्रोजन अनि त्यसपछि फस्फोरस पोटासको मात्रा रहेको हुन्छ। यो चाहिँ जापानिज भाषाबाट आएको। यसको कुरामा पनि अलि चाहिँ साथीहरूले विशेष अध्ययन गर्नुहोला। साथीहरूसँग अब सिलेबस अनुसार नै पढ्नु भएको छ होला, सिलेबस अनुसार कलेक्सन गर्नु भएको छ होला धेरै कुराहरू। त्यो भएर साथीहरूलाई मैले रिफ्रेस मात्रै गर्न खोजेको हो है, मैले चाहिँ रिफ्रेस मात्र गर्न खोजेको हो। अर्को कुरा के छ भने साथीहरू, मलको मात्रा निकाल्ने तरिका जुन चाहिँ सूत्र छ कृषि डायरीमा छ तपाईँको, यो चाहिँ मल प्रयोग गर्ने क्षेत्रफल इन्टु प्रति हेक्टर सिफारिस मलको मात्रा अपन मलमा भएको आवश्यक खाद्य तत्त्व इन्टु 100 हान्नुभयो भने तपाईँलाई चाहिँ मलको मात्रा निकाल्ने सूत्र छ त्यहाँ, त्यही सूत्र हो, सिलेबसमै राखिदिएको छ, कहिलेकाहीँ त्यो सूत्र सोधिदिन सक्छ। अर्को सिलेबसमा के छ भने मल प्रयोग गर्ने समय, प्रयोग गर्ने तरिकाहरू भन्ने भनेको छ साथीहरू। हामीले चाहिँ मल प्रयोग गर्ने समय भनेको यदि चाहिँ युरियाहरू हामीले प्रयोग गर्नु छ भने माटोमा चाहिँ 2-3 हप्ता पहिले चाहिँ माटोमा चाहिँ मिलाउनु पर्छ राम्रोसँग युरियाहरूलाई प्रयोग गर्दा है। अब बलौटे माटोमा युरियाहरू कति प्रयोग गर्ने, अन्य माटोमा कति प्रतिशत युरियाहरू प्रयोग गर्ने। युरिया भनेको त एउटा नाइट्रोजन हुन्छ धेरै, नाइट्रोजनलाई चाहिँ टप ड्रेसिङ गर्नुपर्छ साथीहरू है। अनि त्यसपछि चाहिँ विशेष गरी त युरियालाई तपाईँको 50% चाहिँ बलौटे माटोमा चाहिँ 50% र अन्य माटोमा 25% जमिन तयारीको अवस्थामा प्रयोग गरिन्छ साथीहरू। अन्य जुन बाँकी रहेको जुन चाहिँ युरियाको मात्रा हुन्छ त्यसलाई चाहिँ हामीले चाहिँ टप ड्रेसिङ गर्छौँ। करिब चाहिँ 2 देखि 3 पटक चाहिँ टप ड्रेसिङ गर्ने गरिन्छ साथीहरू है। त्यो कुरा चाहिँ तपाईँहरूले ध्यान दिनुपर्छ। अनि अर्को कुरा के छ भने सरी साथीहरू, अनि अर्को कुरा के छ भने म कहाँनिर थिएँ, मलमा थिएँ सरी। अनि अर्को कुरा के छ भने साथीहरू, यो चाहिँ प्रयोग गर्ने समय तपाईँको हामीले चाहिँ मललाई चाहिँ जहिले पनि हामीले चाहिँ खनजोत गर्ने समयमा माटोमा मिलाउनु पर्छ। किनभने हामीले प्राङ्गारिक मलहरू प्रयोग गर्दाखेरि जहिले पनि यो धेरै बुकहरूमा धेरै किताबहरूमा के लेखेको छ भने प्राङ्गारिक मललाई पनि हामीले माटोमा 1 देखि 1 महिना अगाडि नै प्रयोग गर्ने भन्ने चाहिँ रहेको छ। यो चाहिँ एकदमै गलत छ साथीहरू, किनभने प्राङ्गारिक मललाई यदि चाहिँ यो गोबर मल अनि अन्य जुनसुकै मलहरू भयो भने त्यसलाई चाहिँ हामीले जमिनको तयारीको अवस्थामा नै प्रयोग गर्नुपर्छ। किनभने त्योभन्दा पहिले त्यहाँ प्रयोग गऱ्यौँ भने त्यहाँ भएको खाद्य तत्त्वहरू अनि हाम्रो चाहिँ सूर्यको किरणले अनि वर्षाले है त्यो भएर त्यो चाहिँ नष्ट हुन सक्छ। त्यसैले जमिन तयारी गर्ने समयमा अर्थात् खेतीपाती लगाउने समयमा नै त्यतिखेरै प्रयोग गर्दाखेरि एकदमै उपयुक्त हुन्छ। नाइट्रोजन मललाई मात्रै, युरिया मललाई मात्रै हामीले टप ड्रेसिङ गर्ने हो। अन्य मललाई चाहिँ बेसल डोजको रूपमा चाहिँ हामीले जुन चाहिँ बाली लगाउने हो, जुन चाहिँ जमिन तयारी गर्ने समय हो त्यतिखेर मात्रै प्रयोग गर्नुपर्छ। अन्यथा चाहिँ हाम्रो बाली चाहिँ यो विधि नअपनाएर गऱ्यौँ भने हाम्रो चाहिँ बाली राम्रो हुँदैन। अर्को कुरा मल चाहिँ प्रयोग गर्ने तरिका भन्ने छ साथीहरू। मल चाहिँ प्रयोग गर्ने तरिकाहरू तपाईँलाई एउटा चाहिँ छरुवा तरिकाबाट चाहिँ मल छर्ने गरिन्छ साथीहरू है। यसलाई चाहिँ एउटा चाहिँ लाइन विधिबाट भन्ने छ। अब कुनै पनि सियोमा राखेर हलोको हैन, अथवा कोदालोको पछि राखेर हैन, त्यस्तो छ। अनि अर्को कुरा रिङ विधि अपनाएर हैन, यस्तो विभिन्न कुराहरू छ साथीहरू। मल प्रयोग गर्ने तरिकाहरू आफ्नै तरिकामा चाहिँ हामीले गर्छौँ। विशेष गरी हामी चाहिँ छरुवा विधिमा चाहिँ मललाई प्रयोग गर्ने गरेका छौँ। नेपालमा सबभन्दा प्रचलित चाहिँ मल प्रयोग गर्ने विधि भनेको छरुवा विधि हो साथीहरू। यो पनि तपाईहरुलाई ध्यान होला। अनि त्यसपछि अर्को कुरा के छ भने 7.5 नम्बर पाठ्यक्रम सिलेबसको 7.5 नम्बर बुँदामा के छ भने माटो जाँच सेवा भनेको छ साथीहरू। यो चाहिँ माटो जाँच भनेको के हो भने तपाईहरुलाई माटोमा चाहिँ कुन कुन खाद्य तत्त्व कति मात्रामा छ है, माटोको चाहिँ भौतिक गुण, माटोको चाहिँ रासायनिक गुणहरू, माटोको चाहिँ जैविक गुणहरू, माटोको चाहिँ माटोमा रहेको प्रत्येक खाद्य तत्त्व, माटो अम्लीय छ कि माटो क्षारीय छ कि त्यो भनेर चाहिँ माटो चाहिँ सरी माटोलाई चाहिँ जाँच गर्ने तरिका हो है। अनि अर्को कुरा के छ भने माटोको जाँच चाहिँ किन गरिन्छ भने चाहिँ यही भएर गरिन्छ। माटोको चाहिँ के भन्छ यो विद्यमान अवस्था थाहा पाउनको लागि है, माटोमा कुन खाद्य तत्त्व कति हाल्ने भन्नको लागि है, त्यो कुरा थाहा पाउनको लागि है, कुन बाली कतिखेर कहिले र कुन माटोमा लगाउने भनेर थाहा पाउनको लागि है, माटोको चाहिँ अम्लीयपना, माटोको क्षारीयपना है, विभिन्न किसिमका गुणहरू थाहा पाउनको लागि माटो जाँच गरिन्छ। यो चाहिँ बुझा सकियो किन गरिन्छ भनेपछि। अब माटो चाहिँ जाँच कहिले गरिन्छ भन्ने एउटा बुँदा रहेको छ साथीहरू। माटो जाँच गर्दाखेरि हामीले चाहिँ पानी परेको समयमा, वर्षा भएको समयमा, त्यस्तो समयमा चाहिँ हामीले बाली लगाएको समयमा हामीले चाहिँ माटोको जाँच गर्नु हुँदैन है। माटो जाँच गर्दाखेरि हामीले करिब बाली लगाउनुभन्दा 2-3 हप्ता पहिले है, जुन चाहिँ खाली जग्गाबाट चाहिँ हामीले माटोको जाँच गर्नुपर्दछ है। माटो चाहिँ प्रयोग गर्ने कसरी जाँच गर्ने भन्ने छ साथीहरू। अब कसरी जाँच गर्ने भनेपछि हामीले चाहिँ जुन ठाउँबाटको माटोलाई जाँच गर्नुपर्ने हो त्यो ठाउँमा गएर हामीले चाहिँ एस वा भी आकारमा, विशेष गरेर भी आकारमा चाहिँ हामीले उक्त क्षेत्रको सबै ठाउँको प्रतिनिधित्व हुने गरी हामीले चाहिँ त्यो ठाउँलाई चाहिँ त्यो माथि भएको माटो साटो सबै ढुङ्गाहरू हटाउँछौँ है। त्यसपछि चाहिँ हामीले भी आकारमा, भी सेपमा, एस सेपमा, एम सेपमा, अब कुन कुन सेपमा हो, विशेष गरेर भी सेपमा लिन्छौँ। त्यसपछि चाहिँ हामीले त्यो भी सेपमा चाहिँ हामीले करिब चाहिँ कम अलि कम रोपनी जति जग्गा छ भने 8 देखि 10 ठाउँबाट है। त्यसपछि 2 हेक्टर 5 हेक्टर छ भने 20 देखि 25 ठाउँबाट हामीले चाहिँ त्यहाँको सबै ठाउँको प्रतिनिधित्व हुने गरेर हामीले माटोको नमुना सङ्कलन गर्छौँ। माटोको नमुना सङ्कलन गर्ने सामग्रीहरू के के हुन् भन्यो भने साथीहरू यहाँनिर पनि सोध्न सक्छ। सोइल अगर हो विशेष है। त्यसपछि अब प्लास्टिकहरू भयो, अनि त्यसपछि चाहिँ अब मार्करहरू भयो हैन। त्यसपछि चाहिँ यस्तो कुराहरू चाहिँ लेख्नुपर्छ। अर्को कुरा के भने यो चाहिँ कति केजी मात्रामा चाहिँ माटो चाहिँ प्रयोगशालामा पठाउनुपर्छ जाँचको लागि भनेर चाहिँ तपाईँलाई सोधिन सक्छ। यसमा चाहिँ 500 ग्राम आयो भने 500 ग्राम हुन्छ, काहीँ चाहिँ 200 देखि 500 ग्राम पनि सोधिन सक्छ साथीहरू, त्यो पनि ठिक नै हुन्छ। अर्को कुरा काहीँ के भनेर सोधिन 0.5 केजी भनेर पनि सोधिन सक्छ साथीहरू, 0.5 केजी पनि हो। अर्को कुरा 1 बाई 1 का अपन 2 केजी भनेर पनि सोधिन सक्छ साथीहरू। 1 का अपन 2 केजी भनेको पनि आधा केजी हो, 500 ग्राम भनेको आधा केजी हो। यसरी बुझ्नु पर्यो तपाईँहरूले यो कुरालाई चाहिँ यसरी हामीले गर्नुपर्छ। अर्को कुरा के हो भने यदि चाहिँ यसमा के छ भने यो चुनहरू प्रयोग गर्ने अम्लीय माटोमा भन्ने जुन अगाडिको टपिक मैले भने साथीहरू, त्यसमा एउटा कुरा छुटाएको छु मैले। यदि चाहिँ यो चुनको प्रयोग यो चाहिँ दलहन बाली लगाएको छ भने 6 महिना कुर्नुपर्छ साथीहरू है। अनि त्यसपछि चाहिँ यो तपाईँको अन्य बालीको हकमा 10 देखि 15 दिन चाहिँ हामीले चाहिँ प्रयोग पर्खिनुपर्छ बाली लगाएको समयको मात्रा हेरफेर गरेर भन्ने रहेको छ। यो कुरा पनि तपाईँहरूले चाहिँ ध्यान दिनुहोला, किनभने सोध्न सक्ने प्रश्न नै यिनै हुन् अहिले माटो सम्बन्धी। अनि त्यसपछि माटो शिविर भनेको के हो भनिदिन सक्छ साथीहरू। शिविर भनेको के हो भने शिविर भनेको जहिले पनि प्रयोगशालामा माटो ल्याएर गरिँदैन। शिविर भनेको किसानको घरमै गएर, किसानको खेतबारीमै गएर उनीहरूको खेतबारीमा चाहिँ के कस्तो कुराहरू छ, उनीहरूको रोग किराको अवस्था के छ, अनि उनीहरूको बालीको अवस्था के छ भनेर जाँच गर्ने चाहिँ एउटा चाहिँ यो चाहिँ माध्यम हो साथीहरू, एउटा चाहिँ विधि हो। यो माटो शिविर चाहिँ 2 दिनको हुन्छ। कुनै बुकमा चाहिँ धेरै साथीहरूले चाहिँ एक दिनको भनेर लेख्नु भएको छ, त्यो चाहिँ एकदमै रङ छ। माटो शिविर चाहिँ 2 दिन हुन्छ। एक दिन चाहिँ माटोको चाहिँ नमुना ल्याइन्छ, त्यसपछि चाहिँ एक दिन चाहिँ चेक गर्ने भन्ने छ साथीहरू है। यो चाहिँ निर्देशिकामा भएको कुरा भन्दैछु मैले। यो चाहिँ 2 दिनको हुन्छ। यो सप्ताहको अवधि कति दिनको हुन्छ भनेपछि 7 दिनको हुन्छ है साथीहरू। अर्को कुरा घुम्ती माटो परीक्षण प्रयोगशाला माटो जाँच, यो माटो जाँचको बारेमा हामीले भनिसक्यौँ। अनि अर्को कुरा लास्टमा के छ भने भूक्षयहरू भन्ने छ साथीहरू। भूक्षय हुनुको कारणहरू यो चाहिँ टपिक्स राखेको छ तपाईँहरूलाई। विशेष गरेर भूक्षय चाहिँ 2 प्रकारको हुन्छ है। एउटा चाहिँ हावाबाट हुने भूक्षय, एउटा चाहिँ पानीबाट हुने भूक्षय है। अर्को कुरा हावाबाट हुने भूक्षय र पानीबाट हुने भूक्षय दुईटा भइहाल्यो। भूक्षयको प्रकार कतिवटा छ भनेर सोधिहाल्यो भने तपाईँहरूले यो चाहिँ सहजै मिलाइहाल्नुहुन्छ, दुईटा भनिहाल्नुहुन्छ। अब भूक्षय किन हुन्छ त है, यसका कारणहरू के के हुन् है भनेर पनि तपाईँलाई सोधिदिन सक्छ। भूक्षय गराउने दुईटा कारणहरू छन् साथीहरू, एउटा चाहिँ प्राकृतिक कारण र एउटा चाहिँ मानवीय कारण। मानवीय कारण अन्तर्गत चाहिँ हामीले गर्ने चाहिँ विभिन्न कार्यहरू जस्तै चाहिँ उद्योग धन्दाहरू खोल्यौँ भने, त्यसपछि चाहिँ रासायनिक मलहरूको जथाभावी रूपमा प्रयोग गऱ्यौँ भने, रासायनिक विषादीहरूको प्रयोग गऱ्यौँ भने, त्यसपछि चाहिँ हामीले चाहिँ के भन्छ यो डढेलो लगाउने है, त्यसपछि चाहिँ बोट बिरुवा कटानी गर्ने, अनि यस्ता कुराहरू गऱ्यौँ भने हामीले चाहिँ भूक्षय हुन्छ। यो चाहिँ मानवीय कारणहरू हुन्। अब त्यसपछि प्राकृतिक कारणहरू भनेको चाहिँ प्रकृतिले गराउन सक्ने कुराहरू जुन छन्, प्राकृतिक रूपमा आफसे आफ हुने कुराहरू छन्, त्यसलाई चाहिँ प्राकृतिक कारण भन्छ है साथीहरू। जस्तै उदाहरणको लागि म के भन्छु भने भूकम्प आउनु भनेको त मानव निर्मित कारण होइन नि त। भूकम्प आउनु भनेको त एउटा प्राकृतिक कारण हो। यस्तै अन्य धेरै कारणहरू हुन्छन् साथीहरू। यो विषयमा पनि तपाईँहरूले बृहत अध्ययन गर्नुपर्ने हुन्छ।
र अर्को कुरा अब सिलेबसमा भएको कुराहरूबाट तपाईलाई सोध्ने आठवटा हो कि कतिवटा, सातवटा हो क्वेसन, यति नै हो साथीहरू। सिलेबस नै मैले सकाएँ। त्यसपछि अर्को कुरा के छ भने तपाईहरूलाई सोध्न सक्ने कुराहरू यो चाहिँ चट्टानको बारेमा चाहिँ सोध्न सक्छ साथीहरू। चट्टानमा चाहिँ तपाईँको चाहिँ तीन प्रकारका चट्टानहरू हुन्छन् है। त्यसपछि चाहिँ एउटा चाहिँ आग्नेय चट्टान, एउटा चाहिँ पत्रे चट्टान र परिवर्तित चट्टान है। पत्रे चट्टानमा चाहिँ चुनढुङ्गा, डोलोमाइटहरू पर्छ साथीहरू है। आग्नेय चट्टानमा पनि धेरै तिन चारवटा कुराहरू पर्छ। परिवर्तित चट्टानमा पनि त्यत्रै तिन चारवटा कुराहरू पर्छ। यी कुन कुन कुराहरू पर्छ यो कुरामा पनि तपाईहरू प्रष्ट भएर जानुभयो भने तपाईलाई चाहिँ एकदमै सहज हुन्छ। धेरै साथीहरूलाई चाहिँ माटोको चाहिँ विशेष प्रश्न चाहिँ यही हो। अर्को कुरा तपाईहरूलाई के सोधिन सक्छ भने माटोमा सोध्न सक्ने प्रश्न के हो भने साथीहरू, यो चाहिँ माटोमा चाहिँ तपाईहरूको यो पिएच छ नि, पिएच यो कृषि डायरीको पछाडि बीचबीचको भागमा छ। प्रत्येक बालीको माटोको पिएच मान छ, त्यहाँबाट एउटा क्वेसन सोध्न सक्छ। त्यसपछि अर्को सोध्न सक्ने सम्भावना भएको भनेको माटोमा चाहिँ माटोको विश्लेषण चाहिँ कति किसिमबाट गर्न सकिन्छ भनेर सोधिन सक्छ साथीहरू। माटोको विश्लेषण चाहिँ तीन किसिमबाट गर्न सकिन्छ। एउटा रासायनिक विश्लेषण, एउटा चाहिँ के अरे एउटा चाहिँ दुई किसिमबाट गर्न सकिन्छ, एउटा रासायनिक विश्लेषण र एउटा प्राङ्गारिक विश्लेषण। अर्थात् रासायनिक विश्लेषण गर्दा कति शुल्क लाग्छ, प्राङ्गारिक विश्लेषण गर्दा कति शुल्क लाग्छ भनेर सबै चाहिँ त्यो कृषि डायरीमा दिएको छ साथीहरू। त्यसलाई चाहिँ राम्रोसँग अध्ययन गरेर जानुहोला भन्न चाहन्छु। अब तपाईहरूको चाहिँ कमेन्ट नै देखाएको छैन मेरोमा, त्यो भएर मैले सरसर्ती यो सिलेबसमा भएको कुराहरूको बारेमा छोटो छोटो रूपमा तपाईहरूको सामु चाहिँ प्रस्तुत गरेँ। सायद तपाईहरूलाई धेरै कुराहरू थाहा भयो होला। अनि अर्को कुरा के छ भने साथीहरू, भोलिको दिन तपाईहरूको इक्जाम चाहिँ पर्सि होला सायद। भोलिको दिन तपाईहरूले के गर्नु पर्यो भने भोलिको दिन तपाईहरूले अरू कुनै पनि चिज नहेरेर कृषि डायरीलाई मात्रै फोकस गर्नुहोला। किनभने यहाँभन्दा अगाडिका सङ्घका इक्जामहरूमा पनि सङ्घले लिने जुन चाहिँ सङ्घीय लोकसेवा आयोगले लिने जुन चाहिँ नेपाल कृषि सेवा समूहका जुन चाहिँ प्रासका नाप्रासका क्वेसनहरू छन्, ती क्वेसनहरूमा करिब 10-15 वटा क्वेसन त कृषि डायरीबाटै फसेको छ साथीहरू। त्यो भएर कृषि डायरीलाई धेरै फोकस गरेर भोलिको दिनमा चाहिँ विशेष गरी कृषि डायरीलाई चाहिँ फोकस गर्नुहोला भन्न चाहन्छु। धेरै साथीहरूलाई के भन्न चाहन्छु भने धेरै साथी नयाँ हुनुहुन्छ, धेरै साथीहरू चाहिँ अन्यलमा पर्नुहुन्छ, उनीहरूलाई चाहिँ विशेष गरेर चाहिँ इक्जाम दिनुभन्दा अगाडि चाहिँ आफूले के गर्ने कस्तो गर्ने भन्ने कुराहरू चाहिँ थाहा पाइराख्नुपर्छ। अन्य साथीहरू त धेरै साथीहरू विज्ञ हुनुहुन्छ, दुई चार पटक दिएको, दुई चार पटक नाम निकालेको साथीहरू पनि हुनुहुन्छ होला। त्यसैले चाहिँ सम्पूर्ण साथीहरूलाई म चाहिँ आजको चाहिँ माटोको चाहिँ जुन सिलेबस अनुसार मैले केही कुराहरू चाहिँ तपाईँहरूमाझ राखेँ। यसको लागि चाहिँ धेरै कुराहरू तपाईँहरूलाई चाहिँ सेयर भयो होला, धेरै कुराहरू तपाईँहरूले नथाहा पाएको पनि हुनसक्छ। त्यो कुराहरू चाहिँ तपाईँहरूको सामु चाहिँ राख्दा चाहिँ म चाहिँ धेरै खुसी भएको छु साथीहरू। आफूमा भएको ज्ञानलाई चाहिँ जति सक्दो सेयर गर्नुपर्छ भन्ने चाहिँ भावना रहेको मान्छे। अनि अर्को कुरा के छ भने साथीहरू, तपाईँहरूलाई म के भन्न चाहन्छु भने 29 गतेको इक्जामलाई मात्रै नभएर जो जो साथीहरूले फेसबुकमा अपडेट गरेका क्वेसनहरूको पछि मात्रै लाग्नुहुन्छ उहाँहरूको साथीहरूको लागि म केही पनि भन्न सक्दिनँ है त। किनभने फेसबुकमा त एकजना व्यक्तिले पोस्ट गर्ने हो, जे पनि पोस्ट गरिदिन सक्छ। त्यो भएर फेसबुकका क्वेसनको पछि लागेर तपाईँहरूले ओहो मलाई त केही पनि आउँदैन, यो चाहिँ फलानु साथीले चाहिँ यो क्वेसन गरेको थियो, यो क्वेसनको एन्सर भनिदिनु पर्यो सर भनेर यस्तो कुरा गर्नुभयो भने तपाईँलाई चाहिँ लोकसेवा पास गर्न एकदमै असहज हुन्छ जस्तो लाग्छ। मेरो अनुभव मात्रै भनेको हो साथीहरू, मैले फेरि अन्यथा नलिनु होला। अर्को कुरा के भने तपाईँहरूले चाहिँ पढ्दाखेरि जहिले पनि सिलेबसको आधारमा पढ्नु होला। सिलेबसको आधारमा पढ्नुभयो भने सायद सहज हुन्छ। किनभने मैले पहिलो पटक इक्जाम दिँदाखेरि सिलेबसको आधारमा मैले चाहिँ पढेको थिइनँ, त्यो भएर चाहिँ मैले नाम निकाल्न सफल भएन। मेरो चाहिँ लिखितमा त निस्केको थियो तर मौखिकमा भएन साथीहरू। त्यो भएर जब चाहिँ मैले सिलेबसमा पढ्न, सिलेबसदेखि नै पढ्न चाहिँ सुरु गरेँ, त्यसपछि मलाई धेरै कुराहरू सहज भयो। त्यो भएर चाहिँ धेरै साथीहरूले के गर्दै हुनुहुन्छ भने पढाउने साथीहरूले, पढ्ने साथीहरूले सिलेबस चाहिँ सबै हुन्छ तर त्यसको बारेमा विस्तृत रूपमा लेखेको हुँदैन है साथीहरू।
त्यो भएर अध्ययन गर्ने मान्छेले, अध्ययन गर्ने साथीहरूले अलि चाहिँ अपडेट रहेर कुनै पनि अब धेरै कुराहरू छ कृषिमा त है, हामीभन्दा चाहिँ हाम्रो माथिल्लो निकायहरू धेरै छ, त्यहाँबाट निस्कने धेरै पुस्तकहरू छ अनि धेरै राइटर साथीहरूले पनि बुक निकाल्नु भएको छ नयाँ साथीहरूको लागि, त्यो चाहिँ रेफरेन्स हो। त्यो साथीहरूले चाहिँ एकदमै अध्ययन गर्नुपर्ने हुन्छ। धेरै पुराना क्वेसनहरूबाट क्वेसन सोध्छन्, पुराना क्वेसनहरू धेरै आउने भनेको पुराना क्वेसन नै हुन् साथीहरू, नयाँ आउने भनेको डाटा मात्रै हो, धेरै क्वेसनहरू पुराना नै सोध्छन्। त्यो भएर पुराना क्वेसन पनि हेर्दै गर्नुहोला। अर्को कुरा के भन्न चाहन्छु भने कुनै पनि साथीहरूले 1 गतेदेखि फिजिकल क्लास लिन चाहनुहुन्छ भने मसँग चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो त्यो नेपाल यो के भन्छ यो नेपाल टप एग्रिकल्चर इन्स्टिच्युट भन्ने रहेको छ सातो बाटोमा, त्यसको कार्यकारी निर्देशक जयकृष्ण अधिकारी भन्ने एकजना सर हुनुहुन्छ, उहाँसँग चाहिँ सम्पर्क गर्नुहोला। त्यहाँ चाहिँ 1 गतेबाट पढाउने भन्ने, 1 गतेबाट पढाइ हुने नयाँ साथीहरूको लागि भन्ने छ। अनि विशेष गरी हाम्रो कृषि विभाग मन्त्रालय अनि त्यसपछि नयाँ नयाँ साथीहरूबाट पढाइ हुने भन्ने पनि रहेको छ। त्यसमा एउटा म पनि प्रशिक्षकको रूपमा मलाई पनि बोलाउनु भएको छ। साथीहरू कतिजना हुनुहुन्छ, सायद नाप्रासको इक्जाम दिइसकेपछि पढ्ने कोही साथीहरू हुनुहुन्छ भने सम्पर्क गर्नुहोला भन्दै तपाईँहरूको चाहिँ 29 गतेको जुन चाहिँ माटो विज्ञानको चाहिँ इक्जाम रहेको छ, त्यो इक्जाम चाहिँ एकदमै सफल रहोस्। सबै साथीहरूलाई चाहिँ शुभकामना भन्दै तपाईँहरूको चाहिँ यो कमेन्ट नै देखाएको छैन, त्यो कारणले मैले तपाईँहरूको कमेन्ट कसैको पनि पढ्न सकेको छैन साथीहरू, कमेन्ट देखाएकै छैन, त्यो भएर मैले एकोहोरो बोलेँ, यसको लागि क्षमा चाहन्छु भन्दै सम्पूर्ण साथीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु र धेरैभन्दा धेरै शुभकामना पनि दिन चाहन्छु। सबै साथीहरूलाई चाहिँ आजको दिन शुभ रहोस् भन्दै बिदा हुन्छु। नमस्कार, गुड नाइट है त साथीहरू।